यो आदर्श गाउँमा आज तपाईँहरूको बिचमा हाम्रो यो सुसमाचारको धावामा आउनुभएको सबै प्रिय यहाँ भएका आमा बाबु, दाजुभाइ, दिदीबहिनीहरूलाई हामी अभिवादन गर्छौँ। अनि यो सुसमाचारको धावामा तपाईँलाई हामी स्वागत गर्छौँ। र तपाईँहरूले धेरै प्रभुको दासहरूबाट धेरै सुसमाचारको कुराहरू सुन्नुभयो है। तपाईँहरूलाई अब कस्तो लाग्यो मलाई थाहा छैन, तर तपाईँहरूलाई निश्चय पनि धेरै कुराहरू तपाईँहरू गमिरहनु भएको होला। यो के हो? क्रिस्चियनहरूले यो कुराहरू गरेको यो के हो? आज के साँच्ची नै प्रभु येशू ख्रीष्ट आज 25 डिसेम्बरको दिनै जन्मिनु भएको हो कि के हो भनेर तपाईँहरूले सम्झिरहनु भएको होला है। बाइबलमा कहीँ पनि क्रिसमस भन्ने शब्द छैन अनि प्रभु येशू मसीह 25 डिसेम्बरको दिन जन्मिनु भएको कुरा पनि छैन। तर एउटा कुरा निश्चय छ, यो एउटा ऐतिहासिक सत्य हो। प्रभु येशू ख्रीष्ट संसारमा पापीहरूलाई बचाउनलाई यो संसारमा जन्मिनु भएको कुरा चाहिँ एउटा ऐतिहासिक सत्य कुरा हो। अनि आजको दिन संसारका धेरै भागहरूमा धेरै प्रकारले क्रिस्चियनहरूले सुसमाचार धेरै प्रकारले यो क्रिसमस बडादिनलाई मनाउँछ। ठुलो ठुलो भोजहरू लाग्छ यहाँ, अनि धेरै प्रकारको करोडौँ करोडौँ रुपियाँ यो क्रिसमसको समयमा खर्च हुन्छ है। तर प्रभु येशू मसीह त्यस्तो प्रकारले जन्मिनु भएको होइन है। आज हामी देख्छौँ बत्तीको झिलिमिली, ताराहरू टल्किरहेको अनि धुप्पीको रुखहरूमा किसिम किसिमका बत्तीहरू जलिरहेको। प्रभु येशू मसीह त्यस्तो प्रकारले जन्मिनु भएको होइन। प्रभु येशू मसीह जब जन्मिनुभयो, उहाँको लागि जन्मिने ठाउँ पनि थिएन। जब मरियम र प्रभु येशू मसीह आज होटेल होटेल है, यहाँ कुनै ठाउँ छ, एकजना स्त्रीले नानी जन्माउनु आँटेको छ भनेर जाँदाखेरि सबैले भने, यहाँ ठाउँ छैन, तिमीहरू यहाँबाट जाऊ। आज पनि संसारमा हामी धेरै प्रचार गर्छौँ, सुसमाचार बाँड्छौँ, तर धेरैले यस कुरालाई इन्कार गर्छ। हामीहरू नसुनाऊ, यो कुरा हामी सुन्न चाहँदैनौँ। आज पनि मानिसको हृदयमा प्रभु येशू मसीहको लागि जग्गा छैन है। मानिसहरूको लागि प्रभु येशू मसीहको लागि जग्गा छैन। आज तपाईँहरू जहाँ जहाँबाट सुनिरहनु भएको छ, घरका बरन्डाहरूबाट, झ्यालहरूबाट तपाईँहरूले यो राम्रो सुन्नुहोस्। प्रभु येशू मसीह जन्मिँदा उहाँलाई जन्मिने ठाउँ पनि छैन, थिएन। सबैजनाले उहाँलाई छिछिदुरु गरेर एउटा जन्मिने ठाउँ पनि उहाँले पाउनु भएन। अनि उहाँ गाईको गोठमा बेथलेहेम सहरमा है जन्मिनुभयो। अनि त्यहाँ कुनै झिलिमिली तारा पनि थिएन, कुनै क्रिसमस फादर पनि त्यहाँ थिएन है। अनि त्यहाँ कसरी एउटा नानीलाई एउटा थाङ्नाले बेरेर एउटा गाईले पानी खाने त्यो घिनलाग्दो त्यो फोहोरी डुलमा उहाँलाई राखियो है। यस्तो प्रकारले हाम्रो प्रभु येशू मसीह जन्मिनु भयो। आज तपाईँले क्रिसमसको जुन धुमधाम देख्नुहुन्छ त्यो त्यस्तो थिएन है। यस कारणले गर्दा आज क्रिसमस भन्ने शब्द बाइबलमा छैन, तर प्रभु येशू मसीह संसारमा आउनुभएको कुरा चाहिँ एउटा ऐतिहासिक सत्य कुरा हो। यसलाई हामी सबैले मान्नुपर्छ। अनि कसरी आज यो कुरालाई म आफैले पनि है जब विश्वास गरेँ, एक समयमा म पनि एउटा प्रभु येशू मसीहलाई नपाएको व्यक्ति थिएँ। अनि प्रभु येशू मसीहका लोकहरूलाई म एउटा घृणा गर्ने, ठट्टा गर्ने एउटा शत्रु समान व्यक्ति थिएँ है। अनि मलाई एउटा मेरो बाल्यकालको घटनालाई याद आउँछ। कालिम्पोङको बजारमा, मेरो घर कालिम्पोङ हो, अनि कालिम्पोङको बजारमा यस्तै भिड थियो। अनि धेरै त्यहाँ प्रभुका त्यहाँ हाट बजार लाग्छ। अनि त्यो हाट बजारमा म सानो केटी, यस्तै 8-9 वर्षको एउटा बालिका मात्रै थिएँ। अनि मेरो बाबासँग म बजार गएको थिएँ। त्यति बेला यसरी नै प्रचार गर्ने बडाबडीहरूले प्रचार गरिरहेका थिए। अनि त्यहाँ कसैले पनि सुनेको पनि थिएन। अनि मैले मेरो बाबालाई सोधेँ, बाबा यहाँले के भनेको, के कुरा गरेको, किन मानिसहरूले केही पनि नसुनेको, अनि मानिसहरूले नसुन्दा पनि किन यहाँले के के भनिरहेको, यो कालो किताबमा चाहिँ के छ भनेर म सानो बालिकाले त्यसरी प्रश्न गरेँ। त्यति बेला मेरो बाबाले मलाई एकदम नेगेटिभ उत्तर दिनुभयो, त्यसरी त तिमीले सोध्नु हुँदैन, यो क्रिस्चियनहरू हो, यिनीहरू धर्म बेचुवाहरू हो, यिनीहरू भरे भाँडामा भात पकाउनुलाई कराएको, तिमी त्यस्तो कुराहरू सुन्नु हुँदैन, यहाँबाट निस्क भनेर मलाई बाबाले तानेर लानुभयो। र त्यो घटनादेखि म एउटा सानो बालिकाको दिमागमा क्रिस्चियनहरू चाहिँ धर्म बेचुवाहरू रहेछ, अनि यहाँहरू चाहिँ एउटा कसरी भाँडामा भात पकाउनुलाई कराउँदो रहेछ भन्ने दिमाग मेरो सानो बालिकाको हृदयमा पऱ्यो। अनि यसरी क्रिस्चियनहरूप्रति त्यो दिनदेखि मेरो हृदयमा एउटा घृणा उब्ज्यो, शत्रुताको भावना आयो है। अनि हामी क्रिस्चियनहरूलाई मनै पराउँदैन थियौँ। तर परमेश्वरको दया कस्तो है, यसरी म एउटा क्रिस्चियनको बैरी हुँदा हुँदै पनि परमेश्वरले मलाई कसरी प्रेम गर्नुभयो है। अनि मेरो जीवनमा एउटा हामी सानो परिवार थियो, सुखी परिवार थियो, तर अचानक आज मेरो आमाको अचानक एउटा फायर एक्सिडेन्टमा मृत्यु हुनुभयो। जवान हुनुहुन्थ्यो मेरो आमा है। त्यति बेला त्यस घटनाले मेरो परिवार भताभुङ्गै भयो। अनि मेरो घरमा अशान्ति अनि यस्तो प्रकारको नैराश्यपन आउन गयो। अनि मैले सानै उमेरमा आमाको मायालाई वञ्चित हुनु पर्यो। त्यसले गर्दा म दिनदिनै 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 अशान्तिमा तर्पिँदै गएँ। अनि मलाई यस्तो प्रकारको भयो कि मलाई अहिलेको भाषामा हो भने त्यो अशान्तिले मलाई डिप्रेसन हुन थालेको रहेछ, त्यो अशान्तिले मलाई सुसाइड टेन्डेन्सी हुन थालेको रहेछ। सानो 8-9 वर्षको बालिका त्यति बेला मलाई कस्तो हुन्थ्यो भने म किन बाँचिरहेको, म त मरे पनि हुन्थ्यो, म कहिले मरौँ कहिले मरौँ कहिले मरौँ, त्यस्तो खालको विचार सानो बालिकाको हृदयमा आउन थाल्यो। मैले त्यति बेला त्यो सुसाइड टेन्डेन्सी हो भनेर जानिनँ, तर मलाई त्यस्तो भएको रहेछ। एउटा आत्महत्या गर्ने, मलाई बाँच्नै मन नलाग्ने अनि जीवनभन्दा मृत्युलाई एउटा सानो बालिकाले चाहिरहेको रहेछ। र त्यस्तै अवस्थामा आज म रहिरहेको भए साँच्चै म तपाईँहरूलाई भन्छु, म अहिलेसम्म जीवित रहने थिइनँ, म कहिले माटोमा मिल्न सक्थेँ। तर प्रभु येशू मसीहलाई म धन्यवाद दिन्छु जसले मलाई अचम्म प्रकारले प्रेम गर्नुभयो। म त उहाँलाई घृणा गर्ने, ठट्टा गर्ने, उहाँको बैरी हुने व्यक्ति थिएँ। तर जब मैले कहिले पनि बाइबल देखेको थिइनँ अनि सुसमाचार मैले साह्रै सुनेको थिइनँ। अनि कहिलेकाहीँ कालिम्पोङको बजारमा यस्तो पोस्टरहरू हिँडाएको हुन्थ्यो जहाँ एउटा व्यक्तिलाई एउटा ठाडो एउटा तेर्सो क्रुसमा टुङ्गाइरहेको देख्थेँ, नाङ्गो ढाड बनाएर। अनि मैले सोच्थेँ यिनी चाहिँ सबैभन्दा दुर्बल भगवान् रहेछ, यो क्रिस्चियनहरूको भगवान् चाहिँ सबैभन्दा दुर्बल भगवान् रहेछ। त यसरी समय बित्दै जाँदा मैले कालिम्पोङ गर्ल्स स्कुलमा पढ्ने मौका पाएँ। अनि त्यो सबैभन्दा पहिला मैले बाइबल देखेँ। यो बाइबल जो तपाईँहरूले देख्नुहुन्छ, मैले कालिम्पोङको त्यो एसेम्ब्ली हलमा मैले देखेँ। अनि मलाई लाग्थ्यो के हो यो, कस्तो किताब हो, यहाँ के पाइन्छ? अनि त्यति बेला त्यहाँ जुन प्रकारले एसेम्ब्ली हुन्थ्यो, गीत गाइन्थ्यो, प्रभुको वचनहरू गुरुआमाले सुनाउनुहुन्थ्यो, एज अ सब्जेक्ट बाइबल पढ्नु पर्थ्यो हामीले। अनि एकपल्ट के भयो भने एसेम्ब्ली हलमा नै गुरुआमाले एउटा पद पढ्नुभयो, कसैले पढिदिनुहोस्, मत्तीको किताब 11:28 पढिदिनुहोस्। मत्तीको किताब 11:28 पढिदिनुहोस्।
हे सबै परिश्रम गर्ने र भारीले दबिएकाहरू हो, म कहाँ आऊ, अनि म तिमीहरूलाई विश्राम दिनेछु।
हे सबै भारीले थिचेका हो, बोझले लादेका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु। अनि मलाई यस्तो लाग्यो, त्यो एसेम्ब्ली हलमा हजारजना जस्तो छोरीहरू थियो, केटीहरू थियो। अनि म एउटा क्लास 6 पढ्ने सानो केटी, तर मलाई यस्तो भयो मानौ त्यो दिन त्यो पदले मलाई नै घोचिरहेको जस्तो, मलाई नै भनिरहेको जस्तो, किनभने त्यो एसेम्ब्ली हलभित्र पनि म यति साह्रो अशान्तिले छटपटिरहेको थिएँ है, मलाई यति साह्रो अशान्तिको आँधी चलिरहेको थियो। त मलाई कसैले त्यसरी भनेको जस्तो लाग्यो, मलाई नै औँल्याएको जस्तो। तर मैले सोचेँ मलाई किन यो कुरा भन्नु, म त एउटा हिन्दूको छोरी हो, मलाई किन यो कुराहरू गर्नु। अनि त्यसपछि फेरि पनि दिनहरू बित्दै गयो, दिनहरू बित्दै गयो।
अनि त्यसपछि फेरि पनि एक दिन यसै पनि हल वनमै त्यहाँ हामीले गीतहरू गाउनु पर्थ्यो। अनि गीत गाउँदाखेरि एउटा गीत गायो है, ताक मसीह की ओर तू दुख से जो उदास भन्ने एउटा गीत गायो। अनि त्यो गीतले पनि मलाई नै भनिरहेको जस्तो लाग्यो। अनि त्यसरी हुँदा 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 पछि मैले त्यसरी खोजी गर्दै गएँ। अनि अन्तमा मैले जान्न सकेँ प्रभु येशू मसीह संसारमा पापीहरूलाई बचाउन आउनुभएको रहेछ। अनि त्यो पापीमध्ये म पनि एउटा मुख्य पापी रहेछु। अनि मेरो पाप चाहिँ, मेरो अशान्तिको कारण चाहिँ मेरो पापले गर्दा रहेछ भन्ने कुरालाई मैले बुझ्न सकेँ। अनि प्रभु येशू मसीहको रगतले मेरो पाप धुने रहेछ भन्ने कुरालाई पनि मैले बुझ्न सकेँ है। म त एउटा अब हिन्दूको छोरी, मेरो परिवारमा कोही पनि त्यति बेलासम्म प्रभुलाई पाएको थिएन, सबैजना हामी हिन्दू परिवार थियौँ। अरू अदेखा मूर्तिहरूलाई ढोग्ने गर्थ्यौँ, धेरै प्रकारको रीतिथिति गर्ने गर्थ्यौँ। अनि आफैलाई म यस्तो किसिमको धर्म कर्म गर्छु, पूजापाठ गर्छु भन्न मलाई धेरै गर्व लाग्थ्यो। अनि अरूभन्दा आफैलाई म श्रेष्ठ ठान्थेँ है, हामी चाहिँ अरूहरूभन्दा ठुलो हो भन्ने एउटा भावना मलाई थियो। तर जब मैले पनि एक दिन आयो, प्रभु येशू मसीहलाई मैले हृदयमा अपनाएँ, हे प्रभु येशू, म एउटा पापी छु, म त आजसम्म तपाईँलाई विश्वास नगर्ने, तपाईँलाई घृणा गर्ने, तपाईँलाई ठट्टा गर्ने, तपाईँको बैरी भएर रहेको छु, तर आजको दिन म तपाईँलाई विश्वास गर्दछु, मेरो सबै अशान्तिलाई हटाइदिनुहोस्, मेरो सबै पापलाई क्षमा गर्नुहोस्। जसै मैले भनेँ, साँच्ची नै मेरो हृदयमा एउटा ठुलो शान्ति आयो है। धेरै भिडको बिचमा कसरी प्रभु येशू मसीहले मलाई खोज्दै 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 आउनुभयो। म जति टाढो भाग्थेँ प्रभु येशू मसीह त्यति नजिक नजिक आउनुहुन्थ्यो है। यस्तो प्रकारले मैले प्रभुलाई विश्वास गरेँ अनि मेरो हृदय, मेरो जीवन बदलिएर गयो। अनि म पापी छँदा नै, कसरी म बैरी छँदा नै प्रभु येशू मसीहको प्रेम ममा यसरी प्रकट हुनुभयो। यस कारणले गर्दा अनि त्यो दिन चाहिँ मेरो लागि एउटा बडा दिन हो, क्रिसमस हो है। जुन दिन मैले प्रभुलाई विश्वास गरेँ अनि मेरो हृदयमा त्यो ठुलो शान्तिको मैले अनुभव गरेँ है। त्यो मेरो सुसाइड गर्ने विचार, डिप्रेसन हुने कुराहरू सबै हटेर गए। आज सिक्किममा सुसाइड रेट यति धेरै बढिरहेको छ, ठुला ठुला मानिसहरू, धेरै धेरै पढेकाहरू सुसाइड गरिरहेको छ। किन? किनभने उहाँहरूको शिक्षाले, उहाँहरूको पोस्ट एन्ड पोजिसनले, उहाँहरूमा भएका सम्पत्तिहरूले उहाँहरूलाई शान्ति दिन सकिरहेको छैन। यस कारणले गर्दा शान्तिको लागि उहाँहरूले त्यो कुरालाई अप्नाइरहेको छ। कतै मेरो जीवनको अन्त भए नै हुन्थ्यो कि भनेर उहाँले आफै आफूलाई अन्त गरिरहेको छ। परमेश्वरले एउटा ठोस विचार राखेर, एउटा उद्देश्य राखेर मानिस जातिलाई संसारमा जन्म दिनुभएको छ, तर मानिसले यो उद्देश्यलाई बुझ्दैन। यस कारणले गर्दा प्रियहरू, जतिजनाले यहाँ सुनिरहनु भएको छ, झ्यालहरूबाट, बरन्डाहरूबाट सबै सुन्नुहोस् है। यी मान्छेको शिक्षाले, पोस्ट एन्ड पोजिसनले, तपाईँमा भएको सम्पत्तिले तपाईँलाई त्यो ख्रिस्टले दिने शान्ति दिनु सक्दैन है। यस कारणले गर्दा आज पनि तपाईँहरूलाई यस्तो विचारहरू कहीँ आइरहेको छ कि तपाईँहरूमध्ये कोही पनि यहाँ डिप्रेस अवस्थामा हुनुहुन्छ कि, तपाईँहरूमध्ये कोही पनि अशान्तिमा हुनुहुन्छ कि, कहाँ पाउँछु शान्ति, कहाँ पाउँछ मलाई शान्ति भनेर तपाईँ मदपान गर्दै हिँड्नुहुँदैछ कि, मोज मजामा पो पाइन्छ कि, कतै रमझममा पो पाइन्छ कि भनेर हिँड्नुहुँदैछ भने एउटा कुरालाई याद गर्नुहोस्, तपाईँले यो शान्ति त्यसमा पाउनुहुन्न है। तपाईँलाई प्रभु येशू मसीहले त्यो शान्ति दिनु चाहनुहुन्छ जस्तो मलाई दिनुभयो। म पनि एउटा सुसाइड टेन्डेन्सी भएको व्यक्ति हो, म पनि जीवनलाई अन्त गर्ने विचार थियो, तर प्रभुले मलाई कसरी आज समयमै, मेरो बालककालमै मलाई बचाउनु भयो। र प्रियहरू हो, तपाईँहरूलाई यो आह्वान छ, प्रभु येशू ख्रिस्टमा साँचो शान्ति छ, प्रभु येशू ख्रिस्टमा अजम्बरी जीवन छ। अनि जुन दिन मैले विश्वास गरेँ त्यो दिन मेरो लागि बडा दिन भएर गयो। मेरो हृदयमा जुन प्रभुलाई आज बेथलेमको त्यो होटलहरूमा ठाउँ थिएन है, सबैले यहाँ छैन तिमीहरूलाई ठाउँ भनेर उहाँलाई लहरी पठाए, त्यो प्रभु येशू मसीह मेरो हृदयमा जन्मिनु भयो है। त्यो दिन चाहिँ मेरो लागि एउटा बडा दिन भएर गयो। र प्रियहरू हो, जतिजनाले सुनिरहनु भएको छ है, तपाईँलाई यो एउटा लभ छ। हामी त्यसै यहाँ हाम्रो समय नभएर अथवा हामीलाई कसैले पैसा दिन्छ भनेर यहाँ हामी प्रचार गर्न आएका होइनौँ। तपाईँहरूप्रति हाम्रो एउटा बोझ छ, एउटा तपाईँहरूप्रति हाम्रो एउटा ख्याल छ है, केयर एन्ड कन्सर्न छ, जसले गर्दा हामी यो लावा लस्करको साथमा आइरहेका छौँ। तपाईँहरूले पनि बुझ्नुहोस्, प्रभु येशू मसीह आज फेरि पनि गाईको गोठमा जन्मिनुहुन्न है। प्रभु येशू मसीह तपाईँको हृदयमा जन्मिनुको लागि तयारी हुनुहुन्छ र तपाईँले आफ्नो हृदयको दैलो खोलिदिनु परेको छ है। अनि बाइबलमा लेखेको छ, जसले मेरो वचन सुन्छ अनि हृदयलाई खोलिदिन्छ त्यसमा म भित्र आउनेछ। त्यस कारणले गर्दा तपाईँले मेरो गवाईलाई सुन्नुभयो है। आज म भन्न सक्छु मेरो हृदयमा प्रभु येशू मसीह जन्मिनु भएको छ, मेरो हृदयमा परमेश्वरको शान्ति छ अनि यो संसारपछि मेरो लागि अनन्त जीवन पर्खिरहेको छ। प्रभु येशू मसीहमा त्यो ब्लेसेड एसुरेन्स छ, त्यो ब्लेसेड होप छ, त्यो अनन्तको आशा छ। तर प्रियहरू जतिले सुनिरहनु भएको छ, तपाईँलाई यो आह्वान छ, तपाईँहरू आज नै आउनुहोस् है। आज नै यो कुरालाई के हो कसो हो तपाईँहरूले विचार गर्नुहोस्। हाम्रो सिङताम बजारको माथि रेहोबोथ मण्डली छ, तपाईँहरूले त्यहाँ आउनु सक्नुहुन्छ, तपाईँहरूले वचन सुन्नु सक्नुहुन्छ। र सबै कुराको लागि तपाईँहरूलाई जति सुनिदिनु भयो धन्यवाद। सबै कुराको लागि म धन्यवाद दिन्छु। हवस् त।
र यहाँ आदर्श भवनमा भएका सबै प्रियहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु, के तपाईँको मनमा शान्ति छ? है, के तपाईँको मनमा शान्ति छ? यो कुरा सोध्न चाहन्छु। तपाईँ यति वर्ष पुग्नुभयो, 40 वर्ष, 50 वर्ष, 60 वर्ष पुग्नुभयो, तपाईँको सबै कुरा छ, तर तपाईँले आफ्नो छातीमा हात राखेर सोच्नुहोस्, के मेरो मनमा शान्ति छ कि छैन? यदि तपाईँको मनमा शान्ति छैन भने सबै व्यर्थै व्यर्थ भयो है। एउटा राजाले त्यसो भन्छ, सोलोमन राजाले त्यसो भन्नुहुन्छ क्या, व्यर्थै व्यर्थ, सबै कुरा व्यर्थै रहेछ। यसै कारण मान्छेले सुसाइड गर्छ है। त प्रभु येशू मसीहले भन्नुहुन्छ, यूहन्ना 14:27 प्रभु येशू मसीहले भन्नुहुन्छ, म तिमीहरूलाई शान्ति दिन्छु, म आफ्नो शान्ति दिन्छु, संसारले दिने जस्तो होइन। तिमीहरू।